लगातार आइपिओ आउने क्रममा फेरि अर्को कम्पनीले आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। सूर्यकुण्ड हाइड्रो पावर लिमिटेडले टोटल 13,79,350 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणको आइपिओ खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। पहिलो चरणमा वैदेशिक तर्फ र स्थानीय तर्फको लागि खुल्ला गर्नेछ। वैदेशिक कोटाको लागि कम्पनीले यही पुस 9 गतेदेखि 14 गतेसम्मको लागि आइपिओ खुल्ला गर्नेछ र वैदेशिक कोटाको लागि टोटल 68,967 किता सेयर निष्कासन गर्नेछ र प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ र सेक्टर हाइड्रो पावरमा पर्छ। इस्यु म्यानेजर कुमारी क्यापिटललाई राखिएको छ। र वैदेशिक तर्फबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। र स्थानीय यानि कि लोकल्सको लागि चाहिँ कम्पनीले यही पुस 9 गतेदेखि 23 गतेसम्मको लागि खुल्ला गर्नेछ र कम्पनीले लोकल्सको लागि चाहिँ 6,89,675 किता सेयर खुलाउनेछ र प्रति किताको मूल्य चाहिँ 100 रुपियाँ नै हो। र यसमा चाहिँ तपाईँले लोकल्सबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले धेरै किताको लागि एप्लाई गर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ। र लोकल्स कोटाको लागि चाहिँ नुवाकोट जिल्लाको गुप्तेश्वर गाउँपालिकाका स्थानीयहरूले आवेदन दिन सक्नेछन्। यदि तपाईँहरू यो ठाउँबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मजाले आवेदन दिनुहोला। 10 किता मात्रै नभएर त्योभन्दा धेरै कति सक्नुहुन्छ त्यो अनुसारले धेरैको लागि आवेदन दिनुहोला। ओके, आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।